यहाँहरूले यो फोटोलाई एकदम गौर गरेर निहाल्नुहोस्। यो भाव समाधिको फोटो हो र यो गोदावरी आश्रममा बस्दा एकपल्ट यो उठी उभि उभि लिएको फोटो हो, यो बसेको फोटो होइन। म ध्यानबाट बाहिर आउँदा एकजना मित्रसँग, साधकसँग संवाद भयो र उनलाई कुरा बुझाउने क्रममा उनले मलाई झ्याप्प समाते र त्यसपछि म भाव समाधिमा गएँ। यो बडो गजबको घटना थियो, किनकि उनी मानसिक रूपमा समस्या लिएरै आएको अनि उनले मलाई अँगालो हाले झ्याप्प, अनि त्यो अँगालो हाल्नासाथ म ट्विस्ट भएँ। सुरुमा भाव विभोर भयो, त्यो भावनात्मक कुरा मात्रै थियो, त्यो प्रेम मात्रै थियो। पछि त्यो प्रेमबाट पनि प्रेमातीत हुन गयो, भावातीत हुन गयो। त्यसकारण भावको माध्यमबाट अनि त्यसपछि शून्यतामा पुग्यो, त्यसलाई समाधि भनिन्छ। ओ त्यो बेला म उभिरहेको थिएँ र ngam भन्ने एकजना साधकले त्यसलाई धेरै लामो उभिएपछि अनि उनलाई चाहिँ विचार के आयो, यो त फोटोग्राफ लिनुपर्ने भन्ने विचार आयो। अनि एउटा नजिकको जुन क्यामेरा थियो, एउटा सामान्य मोबाइलबाट खिचेको फोटो हो। अब यो फोटोलाई गौर गर्नुहोस् तपाईँले, आँखाबाट त्यहाँ आँसु आइरहेको छ, आँसु टल्किरहेको छ, किनकि त्यो बेला भाव जागेको अवस्था थियो। त्यही भावनामा टेकेर भावमाथि गएर अनि समाधिमा पुगेको हो। अनि एक थोपा आँसु यहाँ डाँडीबाट पनि टप्किसकेको छ त्यो। अब अनुहारलाई निहाल्नुहोस्, त्यहाँ कतै पनि स्ट्रेस, टेन्सन, प्रेसर कतै छ भने एकचोटि निहाल्नुहोस् त, कतै पनि केही पनि प्रेसर छैन, किनकि त्यहाँ चाहिँ यो म भन्ने भाव, यो अहङ्कार भन्ने भावै थिएन त्यहाँ। त्यो फोटोले बताउँछ यहाँलाई, यदि यहाँ अलिकति पनि मेडिटेटिभ मान्छे हुनुहुन्छ भने यो फोटो भनेको कतै पनि प्रेसर, दबाब, तनाव, किनकि विचारले दबाब दिन्छ, भावनाले दबाब दिन्छ, त्यो त भावातीत भइसकेको अवस्था हो, राइट? त्यसकारण यो फोटो अनि यो घटना घटिसकेपछि हामीले गुरु ऊर्जा प्रक्षेपणको कार्यक्रम, त्यो भाव समाधि घटिसकेपछि ममा एउटा ज्ञान डाउनलोड के भयो त्यसपछि भने यो भाव समाधिको फोटोबाट संसारभरका मान्छेलाई फेरि त्यही ज्ञानसँग, ध्यानसँग कनेक्सन गर्न सकिन्छ। र त्यसको लगत्तै हामीले हाम्रा साधकहरू त्यो बेला देशभर घुमिरहेका थिए र उनीहरूले यो फोटोलाई लाने भौतिक रूपमै अनि कुनै ठाउँमा साधकहरूलाई चाहिँ जम्मा गर्ने अनि त्यसमा हेर्ने, ट्वाँ परेर हेर्ने। त्यो गुरु ऊर्जा हामीले शनिबार गर्थ्यौँ 4 बजे, सबै जम्मा हुन्छन्, यसलाई सबैले हेर्छन् आँखा खोलेरै। अनि त्यो बेला म गोदावरीबाट ध्यान गरिरहेको हुन्थेँ, फोटोमा मान्छेले कनेक्सन गर्थे। यो फोटोमा हेर्नासाथ गोदावरीबाट आएको एनर्जी ट्याक्कै कनेक्सन भएर मान्छेहरूलाई चाहिँ विभिन्न किसिमका कम्पनहरू, विभिन्न किसिमका अनुभूतिहरू हुने गर्थ्यो। र त्यो बेला हामीले मनोक्रान्ति भन्ने पत्रिका चलाइरहेका थियौँ अनि त्यो पत्रिकामा उनीहरूको अनुभव छाप्ने गर्थ्यौँ कि कतिको दमको रोग ठिक भयो, कतिको समस्या यो समाधान भयो, त्यो समाधान भयो। त्यो बेला साथीहरूले नै खबर ल्याउनु पर्थ्यो फोनबाट, त्यसकारण समाचार चाहिँ हप्तामा एकपल्ट आउँथ्यो र त्यसलाई हामीले साप्ताहिक पत्रिकामा छाप्ने गर्थ्यौँ। र त्यसपछि यो कार्यक्रम हामी गोदावरीको 5 वर्षको कार्यक्रम सकाएर काठमाडौँ फर्किसकेपछि सामाखुसीमा बसेपछि यो कार्यक्रम भएन र अहिले फेरि यहाँ आइसकेपछि यो नेट आएपछि अब यो कार्यक्रमलाई त हामीले विश्वव्यापक बनाउन सक्छौँ। त्यो बेला पनि शनिबार एक दिन मात्रै गर्थ्यौँ, त्यसबाट पनि धेरैले लाभ लिएका थिए। अब हामीले दिनदिनै गरिरहेका छौँ, त्यो पनि 2 घन्टा बिहान 2 घन्टा बेलुका, ताकि यो दुनियाँभरका मान्छेले लाभ लिउन् भनेर हामीले अबबाट यो जुमको यही आइडीमा तपाईँले बिहान 5:30देखि 7:30सम्म र बेलुका चाहिँ 4देखि 7सम्म खोल्नुभयो भने ब्याकग्राउन्डमा म्युजिक आउँछ अनि यसलाई हेर्ने हो। अब म यो तरिका यहाँलाई बताउँछु। अब हेर्नुहोस् है, जुम खोल्नुहोस् अवश्य, अनि जुम चाहिँ खोलिसकेपछि यो फोटो आउँछ, ब्याकग्राउन्डमा म्युजिक आइरहेको हुन्छ। सबभन्दा पहिला तपाईँले यसलाई चाहिँ हेर्ने हो ट्वाँ परेर, अनि आँखा बन्द गर्ने हो। अनि आँखा बन्द गरिसकेपछि यो तस्बिर चाहिँ आँखा अगाडि आउँछ, आएन भने फेरि हेर्ने हो, आँखा खोलेर फेरि हेर्ने हो, आँखा बन्द गरेर आउनु पर्यो। अनि त्यो फोटो झललल आइसकेपछि अब ध्यान चाहिँ तेस्रो नेत्रमा ल्याएर चाहिँ प्रार्थना गर्ने हो, हे गुरुदेव, म हजुरको यो गुरु ऊर्जासँग कनेक्सन हुन चाहन्छु, कनेक्ट हुन चाहन्छु, हजुरको ऊर्जासँग कनेक्ट हुन चाहन्छु। जसरी वाइफाईसँग कनेक्ट भएपछि मात्रै हामीले सबै चित्र हेर्न सक्छौँ, त्यस्तै यो एनर्जी, यो गुरु ऊर्जासँग कनेक्ट भएपछि अनि हामीमा पावर कनेक्ट हुन्छ। त्यो पावर कनेक्ट भएपछि कतिलाई कम्पन आउँछ, कतिलाई तातोपन हुन्छ, कतिलाई चाहिँ आनन्द आउँछ। तर जे आए पनि, आनन्द आयो भने पनि ठिक छ, कसैलाई कम्पन आउँछ, कसैलाई आनन्द आउँछ, कसैलाई चित्र आउँछ। अनि त्यो आइसकेपछि अब एउटा अर्को कुरा, फेरि ध्यान तेस्रो नेत्रमा ल्याउने। मलाई चाहिँ तातो भयो, मलाई कम्पन आयो या मलाई चाहिँ चित्र आयो भने मैले ध्यान फेरि यहाँ 17 सेकेन्ड जति ध्यान ल्याउने र त्यसपछि मेरो कमजोरी के हो त्यसबाट बाहिर आउनको लागि मैले सङ्कल्प गर्ने। किनकि हिजो अस्ति पो मसँग शक्ति थिएन, अब म त गुरु ऊर्जासँग जोडिसकेँ। जसरी मैले ब्याङ्कबाट पैसा लिएपछि त त्यो पैसा त मेरै हो नि, मैले जहाँ खर्च गरे पनि हुन्छ। त्यस्तै मैले गुरु ऊर्जामा कनेक्सन हुनु भनेको ब्याङ्कसँग जोडिनु जस्तै हो। म जोडिसकेँ, जोडिनु पर्यो पहिला, जोडेपछि झुमझुम आउनु पर्यो, आनन्द आउनु पर्यो, अनि जोडिसकेपछि फिलिङ हुन्छ, त्यो फिलिङ आएपछि यहाँ ध्यान दिने, अनि तपाईँमा पावर जोडेपछि अनि तपाईँले सङ्कल्प गर्ने हो। जसरी एकजना बुटबलको बहिनीले चाहिँ हामीलाई खबर के गर्नुभएको थियो त भन्नाले कि उहाँको वर्षौँ वर्षदेखि चाहिँ लेख्न डराउँथे, होटल चलाएर बसेकी बहिनी, तर लेख्न नसक्ने, अक्षर लेख्न नसक्ने, डराउने, अनि त्यस कारणले गर्दा ब्याङ्कको खाता समेत नखोलेको तुलसाजी आफैले व्याख्या गर्नुभएको कुरा हो। र त्यसपछिबाट वर्षौँ वर्ष ध्यान गरेर, वर्षौँ वर्ष डाक्टरसँग सल्लाह लिएर पनि नभएको कुरा यो गुरु ऊर्जामा जोडिसकेपछि उहाँको गयो भनेर उहाँले जुन भन्नुभयो, तपाईँको जुन समस्या हो जसले तपाईँलाई रोकिराखेको छ, जीवनलाई कमजोर बनाएको छ, त्यो त तपाईँको शक्ति नपुगेर कमजोर बनेको हो। अब गुरु ऊर्जासँग जोडिनुहोस्, ट्याक्क यहाँ ध्यान दिनुहोस्, अनि मेरो यो कमजोरी अरूको भन्ने होइन है, फेरि फल्नाको कमजोरी जाला, उसले रक्सी नखाला, उसले मलाई माया गर्दा, no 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 no, यो अरूसँग जोडिने होइन, तपाईँसँग मात्रै जोडिनुहोस्, तपाईँको कमजोरी हटाउनुहोस्, राइट। त्यो एकचोटि हटिसकेपछि, एकचोटि एउटा प्रब्लम चाहिँ सल्भ भइसकेपछि ओहो यसले त काम गर्दो रहेछ, अब त म जे पनि गर्न सक्छु, किनकि मेरा बाधाहरू त मैले यहाँ ध्यान दिएर गुरु ऊर्जासँग जोडेर टाक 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 बाधा हटाउन सक्ने रहेछु भन्ने हुन्छ। त्यसकारण म फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, एकदमै सजिलो भएको छ यो जुम जसले आविष्कार गरे उनीहरूलाई हामीले धन्यवाद दिनुपर्छ, किनकि नत्र भने यस्तो कार्यक्रममा हामीले संसारभरि व्यापक गर्नलाई त 50-100 हजार वर्ष लाग्थ्यो। किन भन्नाले बुद्धको ज्ञानलाई संसारभर फैलिनलाई हजारौँ वर्ष लाग्यो। तर अहिले जुमको कारणले गर्दा या नेटको कारणले गर्दा ज्ञान एकजनामा आएको ज्ञान संसारमा एकैचोटि चाहिँ जाने गर्दछ। अब यहाँहरूले आफैले जसले एक्सपेरिमेन्ट गरिरहनु भएको छ, जसले गुरु ऊर्जामा बस्नु भएको थियो योभन्दा अगाडि मैले के भनेको थिएँ त भन्नाले तपाईँ बिहानको 5:30 देखि 7:30सम्म बस्नुहोस्, अनि बेलुकाको टाइम चाहिँ बिहान छ भने बिहान, नभए बेलुकाको 4 देखि 7 भित्र जुनै बेला घुसे पनि हुन्छ। ढाड सिधा पार्नुहोस्, गर्दन सिधा पार्नुहोस्, चोखो लुगा लाउनुहोस्, सक्नुहुन्छ भने नुहाउनुहोस्। यो शरीरले ध्यान गरेको आँखा अगाडि चाहिँ टक्क चित्र ल्याउनुहोस्, अनि त्यो चित्र आएपछि प्रार्थना गर्नुहोस्, म के को लागि गुरु ऊर्जामा जाँदैछु, रोग निको पार्नको लागि हो कि गुरुभित्र भएको शक्तिलाई जोड्नको लागि हो कि गुरुको ज्ञान ह्याक गर्नको लागि हो कि, यो भन्नुहोस्। यति फर्स्ट भर्सनमा भनेको थिएँ, तर अब यो सेकेन्ड भर्सन हो। यो सेकेन्ड भर्सनमा के भयो त भन्नाले तपाईँले जुम खोले पुग्ने भयो, जुम खोले पुग्ने भयो। जुम जुनै बेला खोले पनि जब जुम खुल्छ भाव समाधिको फोटो आउँछ, अनि त्यसलाई चाहिँ ट्वाँ परेर हेर्ने, आँखा नझिम्क्याइकन, मनमा नै पनि केही पनि नभन्ने, अहिले आँखा नझिम्काइकन हेर्ने, म्युजिक आइरहेको हुन्छ त्यहीँबाटै म्युजिकलाई सुन्ने, आँखा नझिम्काइकन टोलाएर हेर्ने हेर्ने हेर्ने, आँखाबाट आँसु आउला आउला जस्तो बेला हुन्छ, आँसु आयो भने पनि ठिकै छ, आएन भने पनि पिरो भइसकेपछि अनि बिस्तारै आँखा बन्द गर्ने। तपाईँले आफ्ना दाइ भाइ आमाजु सासू जसलाई रोग छ, शोक छ, समस्या छ, समस्या सबैलाई छ, उहाँहरूलाई चाहिँ सुझाव दिए पुग्ने हुन्छ, किनकि सबैसँग मोबाइल छ, सबैले जोडिन सक्नुहुन्छ। योभन्दा अगाडिका रुलहरू पनि सके फलो गर्ने हो। त्यो भनेको के, घर कोठा सफा राख्ने, चोखो लुगा लाउने, अनि सक्यो भने नुहाउने, सकेन भने ठिकै छ।
त्यो फोटोलाई टुवा परेर हेर्ने नम्बर 1, किनकि त्यहाँ भाव समाधिको फोटो छ अब त तपाईँको अगाडि, त्यो भाव समाधिको फोटो। अनि यो भाव समाधिको फोटोको बारेमा पनि अलिकति मैले थपेर कुरा भन्नुपर्दा भगवान बुद्धसँग जोड्नुपर्छ। मैले भगवान बुद्धले कुनै मूर्तिलाई पूजा गर्ने विधान राख्नु भएको थिएन, किनकि शक्ति, ज्ञान, आनन्द सबै कुरा आफूभित्र हुन्छ। त्यसकारण त्यो मूर्तिमा कुनै भगवान खोज्नु पर्दैन, मेरो पनि मूर्ति बनाउनु पर्दैन भनेर नै जानुभएको हो। तर भगवान बुद्धको परिनिर्वाणको 500 वर्षपछि, भगवान बुद्धको 500 वर्षपछि बल्ल मूर्ति बनाइयो। त्यसकारण जुन मूर्ति हामीले भगवान बुद्ध भन्छौँ त्यो भगवान बुद्धको मूर्ति होइन, यसलाई बुझ्नुहोस्। जुन मूर्ति हामीले भगवान बुद्धको मूर्ति संसारभर देखिरहेका छौँ त्यो भगवान बुद्धको मूर्ति होइन। किन होइन त भन्नाले त्यो त भगवान बुद्धको शरीर बितेर 500 वर्षपछि बनाएको। अब प्रश्न उठ्छ किन बनाएको हो? अब सुन्नुहोस् कारण किन बनाएको त भन्नाले ध्यानको कुरा छ। ध्यान त्यो भगवान बुद्धको अनुहार ल्याएको होइन, त्यो समाधिको अनुहार ल्याएको हो। त्यसमा याद राख्नुहोस् यो कुरा, त्यो भगवान बुद्धको अनुहार होइन जसलाई तपाईँले भगवान बुद्ध भनेर देख्नुहुन्छ। This is not the picture of Siddhartha Gautama a Buddha. यो पिक्चर समाधिको हो। एउटा मान्छेलाई समाधि घट्दाखेरि अनुहार के हुन्छ, शरीर के हुन्छ, त्यसको प्रतिबिम्ब हो। यसलाई यसरी बुझौँ, जस्तै एउटा मान्छेलाई डिप्रेसन भयो भने उसको शरीर, डिप्रेसन भएको मान्छे सिधै बस्दैन, यसरी लत्रिएर बस्छ, आँखा तल यसरी झोक्रिएर बस्छ, यसरी। हेर्नुहोस् त, कोही मान्छेलाई डिप्रेसन भयो, कोही पनि मान्छे फ्रस्ट्रेसन भयो, डिप्रेसन त सबैलाई हुँदैन, फ्रस्ट्रेसन त सबैलाई हुन्छ। बेला बेला हामीलाई साह्रै दिक्क लाग्दाखेरि हामी टाउको यसरी गरेर हामी पनि यसरी बस्छौँ, यसरी, होइन त? तपाईँलाई दिक्क लाग्दा, पीडा हुँदा, दर्द हुँदा के हुन्छ तपाईँको बडी ल्याङ्ग्वेज थाहा नै नपाउने गरी यसरी लत्रिन्छ। हो, यो चाहिँ मन जब खत्तम हुन्छ तनको आकार यस्तो हुन्छ, राइट, यसरी लत्रिन्छ। त्यस्तै जब मान्छेमा ज्ञान पलाउँछ, समाधि पलाउँछ, त्यो शरीरले बताउँछ। डिप्रेसनवालालाई जसरी शरीरले चिनाउँछ त्यस्तै मुक्तिलाई पनि शरीरले चिनाउँछ। शरीर सिधा हुँदै जान्छ, ध्यानमा जति ध्यान लाग्दै जान्छ छाती फुल्दै आउँछ, शरीर तन्किँदै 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 माथि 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 जान्छ, अनि अनुहारमा पुरा रिल्याक्सेसन आउँछ, आँखा एकदम हल्का आधा खुले जस्तो आधा बन्द भयो जस्तो, यसलाई अर्ध उन्मिलित नयन भनिन्छ, अर्ध उन्मिलित नयन, किनकि ऊ संसार र निर्वाणको बीचमा आएर बसिदिन्छ त्यो बेला उनको साधना। त्यसकारण आँखा पनि हल्का खुले जस्तो हल्का बन्द भयो जस्तो हुन्छ, अनि अनुहारमा कतै तनाव हुँदैन, कतै प्रेसर हुँदैन, एकदम त्यो अनुहार हेर्दै आनन्दको महसुस हुन्छ, त्यो समाधिको। त्यसकारण गौतम बुद्धको चित्र होइन, त्यो चित्र समाधिको हो। त्यसकारण कलाकारले, मूर्तिकारले यसरी मूर्ति बनाइदिए, त्यो मूर्ति हेर्दै बडो आनन्द आउने। Same thing with the Jesus. Jesus पनि, जिजसको चित्र पनि त्यो बेला चाहिँ चित्र कोरेको होइन, मूर्ति बनाएको होइन, त्यो त धेरै वर्षपछि कलाकारले बनाएको। तर अहिले पनि जुन जिजसको नाउँमा चित्र आउँछ त्यो चित्र जिजसको होइन। रिसर्चरहरूले के बताउँछन् भने जिजस भन्ने मान्छे त जन्मेको ठाउँ भनेको जेरुसलममा जन्मेको, जेरुसलम भनेको युरोप होइन, जेरुसलम भनेको यो खाडी मुलुक कोही रेन्जमा आउने मुलुक हो। त्यसकारण त्यहाँको मान्छेको अनुहार अहिले जिजसको जुन हामीले चित्रमा मूर्तिमा देख्छौँ त्यो अनुहार त मिल्दै मिल्दैन। त्यो अनुहार के को आधारमा बनाएको त भन्नाले एकजना मान्छेमा जब ज्ञान पलाउँछ, आनन्द पलाउँछ, करुणा पलाउँछ, त्यो बेलाको उनको अनुहारको जुन भाव हुन्छ त्यही भाव चाहिँ जिजसलाई दिएको हो। त्यसकारण तपाईँले जिजसको अनुहार हेर्नुहोस् या बुद्धको अनुहार हेर्नुहोस् या कृष्णको अनुहार हेर्नुहोस्, यो सबैको अनुहारमा एउटा मस्ती छ, आनन्द छ, मुक्तिको बोध छ। त्यसकारण त्यसलाई हेर्दै पनि हामीलाई आनन्द आउँछ। त्यसैले यो बुद्धको मूर्ति बनाउनु भनेको बुद्धको मूर्ति होइन, समाधिको चित्र हो भनेर बुझ्नुहोला। कृष्णको मूर्ति होइन, कृष्णको समाधि हो भनेर बुझ्नुहोला। त्यो कृष्णको ज्ञान, आनन्द, भाव त्यो जम्मै अनुहारमा हेर्दाखेरि कृष्णलाई हेर्दै खुसी लाग्छ नि हामीलाई। त्यो अनुहार कृष्णको होइन, समाधिको अनुहार, राइट? अतः अब त्यो त कृष्ण, बुद्ध, जिजस भनेको त पुरानो कुरा भयो। हाम्रो केसमा चाहिँ सौभाग्यवश चाहिँ मलाई समाधि, भाव समाधि घट्दाखेरि एकजना साधकले चाहिँ उनलाई के भित्रबाट प्रेरणा आयो, उनले चाहिँ आफ्नो क्यामेराबाट, मोबाइलबाट फोटो खिच्नुभयो।
त्यो मोबाइलबाट खिचेको त्यो भाव समाधिको फोटो हेर्नुहोस् त, त्यसमा पनि त्यही भाव झल्किन्छ। कहाँ कहीँ स्ट्रेस छैन, तनाव छैन, केही पनि छैन, मात्र अनन्त अनन्त आनन्द छ, अनन्त अनन्त शान्ति छ, अनन्त मुक्तिको भाव झल्किरहेको हुन्छ। त्यसकारण त्यो फोटो जस्तोको तस्तै, त्यो उठेर बसेको फोटो हो। जुन बेला भाव घट्यो, समाधि घट्यो, त्यही बेला खिचेको छ। ढाड सिधा, गर्दन सिधा। यदि तपाईँ चाहिँ बस्नु सक्नु भएन भने it's all right. यसलाई चाहिँ यदि कोही मान्छे बिरामी छ र उसले चाहिँ केही गर्न सक्दैन भने खाटमा पल्टाउने, प्रोजेक्सन चाहिँ माथि गरिदिने। त्यसको लागि प्रोजेक्टर चाहियो या प्रोजेक्टर भएको मोबाइल किन्नुहोस्, अचेल बजारमा त्यस्तो पनि पाइन्छ। अनि त्यसले माथि प्रोजेक्ट गर्यो भने त्यहीँ आउँछ, अनि म्युजिक पनि ब्याकमा छ। त्यसलाई चाहिँ टुवा परेर हेर्ने। नम्बर 1, हेर्दा हेर्दा आँखाबाट आँसु आउने बेला आइसकेपछि अनि बिस्तारै आँखा बन्द गर्ने, अनि त्यो चित्र अगाडि आउँछ। अनि त्यो चित्र अगाडि आइसकेपछि प्रार्थना गर्ने, हे गुरुदेव म के को लागि, अथवा डियर भी, जसरी तपाईँलाई सम्बोधन गर्न मन छ त्यो गर्नुहोस्। अनि म के को लागि गुरु ऊर्जामा बस्दैछु, म हजुरको ऊर्जासँग कनेक्ट हुन चाहन्छु, यो प्रार्थना गर्नुहोस्। ट्याक्कै त्यो बेला यताबाट हामी ध्यान गरिरहेका हुन्छौँ। त्यो प्रार्थनापछि तपाईँको कनेक्सन चाहिँ जोडिन थाल्छ। अनि त्यसपछि तपाईँलाई झमझम आउँछ, तातो आउँछ, कम्पन आउँछ, चित्र आउँछ, के के आउँछ आउँछ। र त्यो आइसकेपछि ध्यान यहाँ ल्याएर सङ्कल्प गर्नुहोस्, मेरो यो जीवनको यो एउटा समस्या मैले हटाउनै पर्छ, हिजो अस्ति शक्ति नभएकोले नहटाएको हो, आज शक्ति छ, म हटाउँछु, मैले गुरु ऊर्जा पाएको छु, हटाउँछु। यसरी सङ्कल्प गर्नुहोस् अनि कर्ममा लाग्नुहोस् त तपाईँको जीवनको समस्या, यो भौतिक समस्या पनि यसरी चाहिँ समाधान हुँदै जान्छ। त्यसकारण यो कार्यक्रम पहिला तपाईँ आफैले गर्नुहोस् र गरिसकेर यसबाट लाभ उठाउनुहोस्। उठाइसकेपछि अरू साथीहरूलाई अब जुमको माध्यमबाट, नेटको माध्यमबाट हामीले अरूलाई पनि, आफन्त चिनजानहरूलाई पनि यो प्रोग्राममा जोड्न सजिलो हुन्छ। यो बिहान पनि भइरहेको छ, बेलुका पनि भइरहेको छ। अहिलेसम्म गुरु ऊर्जामा भाग लिएका साथीहरूले हामीलाई धेरै साथीहरूले लेखिसक्नु भएको छ, सर म त 4 घन्टा बसेँ। एकजना मित्रले त 4 घन्टा बसेँ, म 15 मिनट बस्न नसक्ने 2 घन्टा बसेँ, 3 घन्टा बसेँ। किनकि ऊर्जाले कनेक्सन चाहिँ भइरह्यो भने तपाईँलाई लामो बस्दाखेरि पनि त्यो दुखाइ त हुन्छ शरीरलाई, त्यसलाई खप्ने ताकत आउँछ। दुखाइ त शरीरलाई हुन्छ तर खप्ने ताकत आउँछ। त्यसकारण तपाईँ गुरु ऊर्जा लाग्यो कि लागेन भनेर बुझ्ने एउटा तरिका के पनि हो भने तपाईँ 10-15 मिनटमा चाहिँ उठ्ने मान्छे यदि 1 घन्टा बस्यो या 1 घन्टा बस्ने मान्छे 2 घन्टामा उठ्यो, 2 घन्टा बस्ने मान्छे 3 घन्टा गयो भने त्यो ऊर्जाले काम गरेकोले शक्ति बढ्यो र शक्ति बढेपछि तपाईँ लामो बस्न सक्नुभयो भनेर बुझ्नुहोस्। यो प्रोग्राम तपाईँ आफैले गर्ने र अरू आफन्तहरूलाई पनि यसमा जोड्नुहोस्। जीवन बदल्ने तरिका योभन्दा अगाडि यति सुगम र सजिलो भएकै थिएन। त्यसकारण यसको सबैले लाभ लिनुहोला। आज कृष्ण जन्माष्टमी, हामी सबैले सङ्कल्प गरौँ, एक मुक्तात्मा धरतीमा अवतरण भएको दिन आज कृष्णाष्टमीको दिन। यो भनेको एक मुक्तात्मा, एक गुणातीत आत्माको धरतीमा अवतरण भएको दिन। त्यसकारण म भित्रको त्यो कृष्ण, हे कृष्ण भगवान, म भित्रको कृष्ण आजसम्म त मैले चिन्न सकिनँ, तर अब म चिन्छु, किनकि मेरो साथमा कृष्ण भित्र हुनुहुन्छ, बाहिर गुरुवर हुनुहुन्छ, भित्र ईश्वर हुनुहुन्छ, बाहिर गुरुवर हुनुहुन्छ, मलाई के को पीर। यसरी चाहिँ भाव गर्नुहोस्, तपाईँको जीवन त्यही रहँदैन। 3 महिना गुरु ऊर्जासँग यसरी जोडिँदै जानुहोस् कम्तीमा। यो 3 महिनापछि तपाईँको स्वास्थ्य त्यही रहँदैन, तपाईँको शक्ति त्यही रहँदैन, तपाईँको बुद्धि त्यही रहँदैन। म बिल्कुल विश्वस्त भएर भनिरहेको छु, 3 महिना घरमै बसेर, अनि 3 महिनापछि त तपाईँ जे गर्नुहोस् मर्जी हो, तर कम्तीमा यसको कोरमलाई चाहिँ पुर्याउनुहोस्। अनि त्यसपछि जिन्दगी हेर्नुहोस्, अर्कै जिन्दगी हुन्छ। त्यसपछि त तपाईँको पनि ज्योति बलिसकेको हुन्छ र तपाईँको बलेको ज्योतिमा तपाईँको परिवार धन्य हुन्छ सबभन्दा पहिला, तपाईँका साथीभाइहरू धन्य हुन्छ सबभन्दा पहिला। Can you imagine it? र त्यसपछि आज गाली गर्ने, आज तपाईँलाई हेला गर्ने, पिट्ने, जे जे सताउने मान्छेहरू छन् नि तपाईँको चारैतिर, ती सबैले तपाईँको अगाडि हात जोडेर बस्नुहुन्छ। हात नजोडे पनि मनमा नै ओहो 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 त हुन्छ नै। Can you imagine it?